ल सबैजनालाई नमस्कार, 안녕하세요। ल आज चाहिँ हामी कति छौँ, 35 च्याप्टरको अवै 2 मा पुगेका छौँ है, त्यहीँबाट कन्टिन्यू गरौँ। ल ध्यान दिएर हेर्नु है। छाजे छाङ्गो ख्वाल्ली ख्वाले नभई भन्छ। छाजे भनेको के हो? कच्चा सामग्री हो। अब कम्पनीमा उत्पादन हुने बनाउने गर्न बाँकी भएको सामान भनेको यो छाजे भन्न चाहिँ अब नेक्स्ट लेसनमा अरू लेसनमा आउँछ तपाईँलाई छाजे सोजे होइन, कच्चा सामग्रीलाई छाजे पनि भन्छ, सोजे पनि भन्छ, वन्जाजे पनि भन्छ होइन। वनल्यो वनल्यो भनेर पढ्नु पर्यो यसलाई पढ्न चाहिँ। अनि वनछुङजे होइन, यस्तो भनेर आउँछ। वन्जेर्यो भनेर नै आउँछ साँच्ची, वन्जेर्यो भनेर आउँछ। यो सबै भनेको सामान चाहिँ सामान हो, तर कस्तो सामान? कच्चा सामान भनेको त्यसलाई चाहिँ अरू सामान बनाउन बाँकी सामान भनेर बुझ्नु पऱ्यो। ल छाजे छाङ्गो कच्चा सामानको, जस्तो यहाँ छाजे भनेर यहाँ देखाएको छ नि हेर्नु त, यो के हो? यो अब फलामको डन्डीहरू पाइपहरू के हो? यसलाई त अब सामान के बनाउने, बनाउनै बाँकी छ नि त, कच्चा सामान भयो नि त होइन, हो र मटेरियल हो क्या। छाङ्गो खल्ली खल्ली नभई कच्चा सामान राख्ने गोदामसँग सम्बन्धित शब्दावली। छाङ्गो भनेको के हो? गोदाम। ल छाङ्गु भनेको त फेरि यो छाङ्गु चाहिँ काउन्टर हो, बैङ्कको काउन्टरहरू अथवा केही अफिसहरूको काम गर्ने काउन्टर हो। अनि यो छाङ्गु भनेको काउन्टर, छङ्गु भनेको माग अथवा दाबी भनेको है, माग अथवा दाबी गर्ने भनेको छङ्गु भनेको फेरि नझुकिनु, छाङ्गो भनेको चाहिँ गोदाम। ल मूल्य छाङ्गो भन्छ सुक्खा गोदाम। यो कस्तो गोदाम? साधारण गोदाम अथवा सुक्खा गोदाम भनेर बुझ्नु। कस्तो गोदाम भनेपछि यसमा टेम्परेचर मिलाइराख्नु परेन, जस्तो टेम्परेचर छ जस्ताको तस्तै तलमाथि नगरिकन, टेम्परेचर घटबढ नगरिकन त्यत्तिकै सामान गोदाम गरेर राख्नेलाई चाहिँ मूल्य छाङ्गो भन्ने, मूल्य छाङ्गो है, सुक्खा गोदाम अथवा सामान्य साधारण गोदाम भयो। नेङजाङ छाङ्गो भन्यो भने चाहिँ चिस्यान कोल्ड स्टोर भन्छ नि होइन, फेरि कोल्ड, अब कोल्ड भनेर फेरि यसलाई धेरै चिसो बनाउने होइन, टेम्परेचर प्लस नै हुन्छ, 0 देखि 15 डिग्रीसम्मको, यो देखि भने अब यो माइनस होइन फेरि प्लसमै हो। 0 डिग्रीदेखि 15 डिग्रीसम्मको टेम्परेचरमा राखेको सामानलाई अथवा राख्ने ठाउँलाई के भन्ने? नेङजाङ छाङ्गो। यहाँ 2 डिग्री भनेको छ नि होइन, 0 देखि 15 भित्र त चिसो चिसो हुन्छ नि। 15 देखि 25 सामान्य तापक्रम हो, 15 डिग्रीदेखि 25 डिग्री भनेको नर्मल टेम्परेचर हो। अनि 0 डिग्रीदेखि 15 डिग्रीसम्मको तापक्रममा सामान राख्नेलाई चाहिँ नेङजाङ छाङ्गो भन्ने, प्लस टेम्परेचर, यो माइनस होइन फेरि। अनि नेङदोङ छाङ्गो भनेको चाहिँ -0 देखि -30 डिग्रीसम्मलाई माइनस नै गरेर फ्रिजै गरेर राख्ने, फ्रिज गोदाम भन्ने। जस्तो यो चाहिँ के हुन्छ, नेङजाङ छाङ्गोमा चाहिँ तरकारी फलफुल होइन, अरू खानेकुराहरू यस्तो कुराहरू एक दुई दिन दुई तिन दिनसम्म राख्न मिल्ने खालको राख्ने सामान हो यो। अनि नेङदोङ छाङ्गो चाहिँ माछा मासु यस्तो कुराहरू फ्रिजै गरेर जमाएर राख्छ नि, डिफ्रिज गरेर हो, त्यो चाहिँ नेङदोङ छाङ्गो हो। पिक्चरमा आउँदाखेरि नेङदोङ छाङ्गो र नेङजाङ छाङ्गो छुट्याउने तरिका, यो प्लस टेम्परेचर हुन्छ, माइनस हुँदैन। टेम्परेचर हेर्नु, यो चाहिँ के हुन्छ, यता नेङदोङमा चाहिँ माइनसै हुन्छ, माइनस अब 20-30 सम्म हुन्छ, त्यो भनेर बुझ्नु पर्यो। ल
सर, उयो सेकेन्ड लास्टको के लेख्नु भएको?
कुन यो म हो यो
हजुर। ए।
वनछुङजे छुङजे। कन्टेनर भनेको कन्टेनर भइहाल्यो। कन्टेनर चाहिँ के हो? सामानहरू बन्द गरेर राख्ने ठाउँ। कन्टेनर त खास कोरियामा मान्छे बस्ने पनि हुन्थ्यो पहिला पहिला, अहिले पाउँदैन भन्दैछ। कन्टेनर भनेको अब एउटा ठुलो ऊ जस्तो हो होइन, मान्छे बस्नु पनि बनाएको हुन्थ्यो। यहाँ चाहिँ त्यस्तो अर्थमा आउने होइन, यो चाहिँ के हो, कन्टेनर भनेको सामान राख्ने गोदाम गरेर राख्ने ठाउँ हो। मान्छे बस्ने पनि हुन्छ, सामान्य भित्र किचन एउटा रुम र टोयलेट बाथरुम भएको, बोकेर हिँड्ने मिल्ने। अब विशेष गरी यो एग्रिकल्चरहरूतिर काम हुँदा गर्दा अब त्यहाँ गाडीमा लिएर गएर राखेर त्यहीँ बस्ने, त्यो काम भइएपछि सिजन सकेपछि फेरि अर्को ठाउँमा लगेर राख्ने, बोकेर हिँड्ने मिल्ने घर हो कन्टेनर भनेको। त्यस्तै त्यस्तै हुन्छ। अहिले चाहिँ त्यसमा राख्न मिल्दैन भनेर दिएको छैन खास नियमले चाहिँ, पहिला पहिला बस्थ्यो। ल अब यहाँ चाहिँ फेरि त्यो भन्न खोजे होइन, सामान गोदाम गर्ने ठाउँ भन्न खोजे है। छाङ्गो खल्ली भन्छ गोदामको व्यवस्थापन अथवा रेखदेख भनेको। छाजे कच्चा सामग्री, खल्ली आधा व्यवस्थापन गर्नु, रेखदेख गर्नु। अब व्यवस्थापन रेखदेख गर्ने व्यक्तिलाई के भन्ने? खल्ली इन थप्ने, रेखदेख गर्ने व्यक्ति होइन, खल्ली जा पनि भन्न मिल्छ, पछाडि जा आएपछि व्यक्ति बुझाउने हो हुन चाहिँ। छेगोरुल फागादा, छेगो भनेको स्टक सामान, बाँकी रहेको सामान हो। फागादा भनेको।
चेक जाँच गरेर अभिलेख राख्ने, रेकर्ड राख्ने भनेको यो सामान यति यति बाँकी रहेछ भनेर चाहिँ चेक जाँच गरेर अभिलेख राख्ने, रेकर्ड राख्ने कामलाई छेगोरुल फाग आधा भन्छ। स्टक सामानको अभिलेख राख्ने काम। ल, फोक्वान आधा छजाङ आधा भण्डारण गर्नु, सुरक्षित तरिकाले राख्नु। अब फोक्वान आधा, छजाङ आधा, फोहो आधा होइन, सुरक्षित तरिकाले राख्नु। अनि वाक्पो आधा यसरी, यो त सामान्य हो, सबैलाई थाहा छ नि होइन, सुरक्षित तरिकाले राख्ने भन्ने हो। अब छुट्टै छुट्टै भन्ने हो भने यहाँ त छजाङ आधालाई चाहिँ सामान भण्डारण गर्नलाई पनि यहाँ भने नि, तर फोटो, भिडियो, डकुमेन्ट, फाइलहरू होइन, यस्तो कुराहरू भण्डारण गर्नलाई बढी प्रयोग हुन्छ। यो भन्दा प्रयोग गर्दा चाहिँ बढी यसरी प्रयोग गर्ने हो।
सेभ गर्नु।
फोक्वान आधा सेभ गर्नु भनेको यो खास चाहिँ सेभ हो, सेभ गर्नु। फोक्वान आधा भनेको सामान सुरक्षित तरिकाले राख्नु भन्ने प्रयोग गर्ने। फोहो आधा भनेको औजार उपकरण, आफूले चलाउने मेसिन, औजार उपकरण, सुरक्षाको सामग्री, सेफ्टी टुल्सहरू हुन्छ होइन, यस्तो यस्तो कुरालाई सुरक्षित तरिकाले राख्ने भन्नेलाई फोहो आधा बढी प्रयोग गर्ने। छुटछुटी आयो भने, आएन भने एउटै हो। अनि वाक्पो आधा भनेको के हो? प्रमाण सुरक्षित राख्ने भनेर अस्ति 34 सेसनमा हामीले पढ्यो होइन, प्रमाणहरूलाई सुरक्षित राख्ने यस्तो भन्ने कुरालाई चाहिँ वाक्पो आधा भन्ने। ल, ओन्दोरुल युजी आधा तापक्रम कायम राख्नु। वा होला भन्न चाहिँ वाक्पो आधा भनिरहेछु मैले है। ल, के हो यो? ओन्दोरुल युजी आधा तापक्रम कायम, युजी आधा भन्ने बित्तिकै कायम राख्ने, पहिला जति छ त्यति नै कायम राख्ने, घटाउने पनि होइन बढाउने पनि होइन भन्न खोजेको, घटबढ नगरिकन यो -30 डिग्री छ भने यसकै वरिपरि 30 डिग्री नै राख्न खोज्ने, घटबढ गर्ने होइन। तर छोजल आधा चाहिँ फेरि के हो?
तलमाथि
छोजल आधा भनेको चाहिँ तापक्रम मिलाउनु, समायोजन गर्नु भनेको, एडजस्ट गर्ने भनेको, घटाउने बढाउने गर्ने। युजी आधा र छोजल आधा त्यही भएर फिसदानमा अलि मिल्दैन। युजी आधा जति छ त्यतिलाई नै काम गर्ने हो, छोजल आधा चाहिँ घटबढ गर्ने हो, एडजस्ट गर्ने, मिलाउने, घटी बढाउनु पर्ने छ कि बढाउनु पर्ने छ कि यस्तो गर्ने हो है। फिसदानमा मिल्दैन नि, मिल्छ र? तापक्रम घटी बढी गराउने र उस्तै जे छ त्यही कायम राख्ने भन्ने कुरा उस्तै हुँदैन नि। ल, थप्के र थप्ता, थप्के भने के हो? पहिला थप्ता भनेर जान्नु पर्यो नि त।
कभर हो।
थप्ता भनेको कभर गर्नु, ढाक्नु, छोप्नु भनेको होइन त हो। अनि थप्के भनेको यो कभरलाई भनेको नि, ढाक्ने कुरा, छोप्ने कुरा भनेको। अनि थप्के र थप्का भनेको कभरले ढाक्ने कुराले छोप्ने कुराले छोप्नु अथवा ढाक्नु भनेको। ल, किताब बन्द गर्नलाई छेकुल थपुस्यो भन्यो भने के हुन्छ? किताब बन्द गर्नु, खोलिराखेको किताब। छेकुल फ्यास्यो भनेको किताब खोल्नु, यसरी। ल, छुङ्ग्यो आधा भनेको के हो? महत्त्वपूर्ण हुनु। थुदा राख्नु, थुदा अथवा नोथा, अन्ता है। ल, यो चाहिँ के हो? राख्नु, बाहिरै राख्ने अथवा बाहिर माथि राख्ने, सतहमै राख्ने, बाहिरै राख्ने भनेको चाहिँ थुदा, नोथा र अन्ता है। ल, थामदाङ आधा भनेको जिम्मेवारी हुनु भनेको, थामदाङ जा भनेको जिम्मेवार लिने व्यक्ति, जिम्मेवार व्यक्ति अथवा जिम्मेवार वहन गर्ने व्यक्ति। ल, ओम्गिदा, नारुदा,
इरुदा।
उन्मानादा, इदोङ, इदोङ सिखिदा हैन। ल, ओम्गिदा, नारुदा, उन्मानादा, इदोङ सिखिदा भनेको ओसार पसार गर्नु, सामानलाई सार्नु एक ठाउँबाट अर्को ठाउँमा भन्न खोज्या हो हैन। के हुन्छ रे? उम्जिगिदा भनेको चाहिँ सार्नु भन्दा नि त्यो चल्नु, हलचल गर्नु भने हो। जस्तो केही सामान हामीले यहाँ चलाइरहेको, मेसिनहरू चलाइरहेको छ भने त्यो मेसिनहरू हल्लिन्छ, थर्किन्छ नि, उम्जिगिदा। तर त्यही मेसिनलाई बोकेर अर्को ठाउँमा लगेर सार्ने ओसार्ने चाहिँ फेरि यो हो, अलि थोरै फरक हो। उम्जिगिदा यहाँ मिल्दैन। उनसँग आधा र फेसँग आधा त ढुवानी गर्ने हो, उनसँग आधा हैन। अनि फेसङ आधा सामानलाई ढुवानी गर्ने भनेको सामान लोड गरेर गाडीहरूमा हालेर पठाएर सम्बन्धित ठाउँमा हामीले पठाउँछौँ नि, ढुवानी गर्ने भनेको सामान पठाउने जस्तो भन्ने हो।
छुरा हाल्दा पनि मिल्छ होला सर त्यसो भने।
छुरा आधा चाहिँ यस्तो हो, छुरा आधा नि सामान लोड गरेर पठाउने, कम्पनी भएको सामानहरू कुरा चिजवस्तुलाई चाहिँ लोड गरेर पठाउने। अनि छुलुको आधा भनेको चाहिँ कम्पनीभित्रै, बाहिर पठाउने होइन, कम्पनीभित्रै एक ठाउँबाट सामान निकालेर अर्को ठाउँमा पठाउने भनेको हो।
फेदाल
नाफोमा आधा भनेको सम्बन्धित ठाउँमा लगेर सामान बुझाउने, सम्बन्धित व्यक्तिलाई सम्बन्धित ठाउँमा गएर सामान लगेर बुझाउनेलाई चाहिँ नाफोमा आधा भन्ने। यो उनसँग आधा र फेसँग आधा भनेको ढुवानी गर्ने, त्यही ढुवानी गरेको सामान चाहिँ सम्बन्धित ठेगानामा लगेर सम्बन्धित व्यक्तिलाई लगेर अथवा व्यक्ति संस्था के छ, कम्पनी के छ त्यसलाई लगेर सामान बुझाउन चाहिँ नाफोमा आधा।
यो नाभि बाधा भनेको चाहिँ पैसा बुझाउने भनेर पढाएको थियो नि त हामीले। नाभि बाधा भनेको पैसा बुझा, नाभि बाधा अथवा नेदा भनेको पैसा बुझाउने तिर्ने भनेर पढाएको छ नि। अनि यही नाभि बाधामा नाप भयो, फुम भनेको सामान, त्यही जोडेको त हो नि।
बिमा गर्न पनि
नाफुम भनेको के त? सामान बुझाउने। ल र त्यही भएन त। अनि नाफुम बाधा सामान बुझाउने। ल त्यो फेदामा त डेलिभरी गर्ने यस्तोहरूसँग मिल्छ त्यो चाहिँ। ल ओम्गिदा भयो। थुकी भनेको विशेष गरी थुक्चङ के अरे छक्चङ ओन्दो भन्छ, उचित तापक्रम।
उचित निश्चित तापक्रम
खोत भनेको चाँडै छिट्टै तुरुन्तै, यसलाई खोत अल्लुन होइन, अल्लुन फारो थाङजाङ छिट्टै तुरुन्तै छुक्सी यसरी भन्ने, तत्कालै छिट्टै तुरुन्तै भन्ने अर्थ होला। फ्रिमुल फोगो फोगिवा मुन्जाङुल वाङसा हाँसे भन्छ। उदाहरण दिएसै के अरे चित्र हेरेर उदाहरण दिएसै वाक्य पुरा गर्नु भन्छ। खिसुक्सा ख्युछिक होस्टलको नियमहरू भनेर यहाँ 1 2 3 4 यसरी दिएको छ। खिसुक्सा सेङवाले छ होस्टलको जीवनयापनमा ख्युछिकुल छिकिनुनगे छुङ्गे भन्छ, नियमहरू पालना गर्नु महत्त्वपूर्ण हुन्छ भन्दैछ। ख्युछिक अथवा सुछिक भनेको के हो? नियमहरू। ल एक नम्बर भन्नु त अब छाङ्गोरुल फाल्ने हाल्दैनन्, गोदामको व्यवस्था के अरे रेखदेख गर्ने बेलामा अथवा व्यवस्थापन गर्ने बेलामा नुनगे छुङ्गे हो, यो ने कुरा महत्त्वपूर्ण हुन्छ। यो भिएसटीसँग नुनगे भनेको ने कुरा भन्ने व्याकरण छ नि होइन। नुनगे छुङ्गे हो भनेको ने कुरा महत्त्वपूर्ण हुन्छ। नुनगे छोकेत्ता भन्यो भने ने कुरा राम्रो हुने थियो, यसरी जोडेर आउँछ नि त। ल के भन्छ त यसलाई अब? छेगुरुल फाग हानुनगे छुङ्गे हो, स्टक सामानको अभिलेख राख्नु महत्त्वपूर्ण हुन्छ भन्ने। दुई नम्बर भन्नु नेङदोङ छाङ्गोनुन फ्रिज गोदाममा चाहिँ नुनगे छुङ्गे हो भन्छ। के भनेको? ओन्दोरुल युजी हानुनगे छुङ्गे हो, तापक्रमलाई कायमै राख्नु महत्त्वपूर्ण हुन्छ। तिन नम्बर छाजेरुल फाक्के खोल्दैनन्, सामग्रीलाई बाहिर राख्दाखेरि अथवा राख्ने बेलामा के थप्केरुल थल्नुनगे, कभरले ढाक्ने कुरा चाहिँ छुङ्गे हो, महत्त्वपूर्ण हुन्छ भनेर भन्ने। ल व्याकरण दुई छ, ल अथवा उल। यो भिएसटीसँग भवेलिनिङ भए ल, कन्सनिङ भए उल जोडेर आयो भने ने अथवा नेवाला, ने मात्रै भन्दा प्रेजेन्ट हो कि पास्ट हो भन्नु के अरे फ्युचर हो भन्ने होला। यो भिएसटीसँग नुन जोडेको ने चाहिँ प्रेजेन्ट हो, नुन जोडेको ने चाहिँ प्रेजेन्ट हो, ल अथवा उल जोडेको ने चाहिँ फ्युचर हो, ने मात्रै भन्दा नि मिल्छ। त्यसरी छुट्याउन सके राम्रै भयो, नसके ने ल अथवा उल जोडेकोलाई ने अथवा नेवाला भनेर बुझ्नु। नेवाला भनेपछि अब हुनेवाला काम भनेपछि फ्युचर बुझिहाल्यो। ने अथवा इ रहेको हो भने यो त के हो? प्रेजेन्ट हो, प्रेजेन्ट भइहाल्यो यो त। ल अनि भिएसटीसँग भवेलिनिङ भए न्युन, कन्सिडरिङ भए उन जोडेको चाहिँ एको भन्ने भइहाल्यो, पास्ट हुन आइहाल्यो। ल ल अथवा उल्नुन खोङसा हङ्युङसाय फुच्छ क्रिया र विशेषणमा जोडिएर थुइए उनुन म्याङसारुल पछाडि आउने नाउँलाई चाहिँ कुम्याउ चाहिँ भन्छ, परिमार्जित गर्दै मोडिफाई भन्ने। अब यसलाई परिमार्जित गर्ने नाउन बनाउने, यसलाई दा हटाएर परिमार्जित गर्दै अतन इरी भन्छ। कुनै पनि काम चाहिँ आफू र इरना ना के भन्छ यसले इर नल इमुल नाथाने गना भन्छ। अब आउने समयमा चाहिँ, अब अगाडि समयमा चाहिँ देखा पर्ने उत्पन्न हुने कामलाई जनाउँछ। अथवा इरनाजी आन्नुन इरेथे भन्छ, उत्पन्न नभएको देखा नपरेको कामको बारेमा छुकछुक अनुमान गर्ने। उइदोए उइमिरो नाथान अनुमान गर्ने अर्थ अथवा आशयले चाहिँ त्यस्तो के अरे उइदो भनेको आफ्नो आशय विचार धारणा भनेको उइदो उइगन यस्तो हुन्छ। उइदो उइगन उइसा भनेको आफ्नो विचार अथवा धारणा आशय भन्न खोजेको इन्टेन्सन होइन। तर उइदोए उइमिरुल नाथानेन्दा आशा त्यस्तो आशय भएको अर्थ जनाउँछ भन्न खोजेकोले। ल फाच्छिम छ के गर्ने? उल जोड्ने। थाम्दा राख्नु, थामुल भनेको राख्ने। अब उल जोडेपछि राख्ने भनेको राख्नु त राख्ने, कहिले राख्ने? फ्युचरमा पछि राख्ने भनेर बुझ्नु पर्यो। नुन जोडेको ने चाहिँ प्रेजेन्ट भनेर बुझ्नु पर्यो। अनि ल छ भने के गर्ने? के अरे फाच्छिम छैन अथवा ल फाच्छिम छ भने ल जोड्ने। छुदा दिनु, छुल भनेको दिने अथवा दिनेवाला। मान्दुल्दा बनाउनु, मान्दुल बनाउने अथवा बनाउनेवाला। ल छेफुमुल थामुल साङजागा फिर्यो भन्छ। सामान राख्ने बाकस आवश्यक छ भनेको राख्न त राख्ने, के अब राख्ने बाँकी छैन त, अब राख्ने बाकस भन्न खोजेको हो नि त।
छागबे सायङ हाल खोङ्गुरुल भन्छ। काममा प्रयोग गर्ने औजारलाई चाहिँ खाजी अवश्य लिएर आउनुहोस्। थोङसेङवा खाची साल चिबुल छापको सयो, भाइसँग सँगै बस्ने घर चाहिँ खोजिरहेको छु भनेर भन्दैछ। ल यसरी भिएसँग ल अथवा उ लगाएपछि ने अथवा नेवाला भनेर अब हुने कामको बारेमा अनुमान गर्ने आशयले चाहिँ बताउने। ल यसले चाहिँ क्रियालाई मोडिफाई गरेर के बनाउँछ, नाउन बनाउँछ भनेर भन्दैछ। ल आलमान्दन गसुल खोल्ला मिल्ने कुरा छानेर फोगीवा खाची थेवारुल वान्सङ आशय हो। उदाहरण अनुसार वाक्य पुरा गर्नु, ख्वाल्ली आधा रेखदेख गर्नु, थाक्ता पुस्नु, थप्ता ढाक्नु, ओम्गिदा ओसार्नु। छाजे छाङ्गो थामजाङजागा फाकुन्दाको हो भन्छ है। कच्चा सामानको गोदामको जिम्मेवार लिने व्यक्ति चाहिँ फाकुन्दाको हो। दागो आधा भनेर यहाँ जोडा छ भनेर भन्नु, अरूले भनेको कुरा बताइरहेको छ, इन्डाइरेक्ट स्पिच छ। यो के भनेको, कच्चा सामानको गोदामको जिम्मेवार लिने व्यक्ति चाहिँ फागुन दागो हो, परिवर्तन भयो भनेर भन्नुभयो। माजायो हो। नेइलपुत्त छाङ्गरुल ख्वाल्ली हाल थामदाङ जानुन मादुसे हो। भोलिदेखि गोदामको व्यवस्थापन गर्ने जिम्मेवार व्यक्ति चाहिँ मधुजी हो भन्छ। पहिला अर्कै थियो। ल यस्तै गरी एक नम्बर भन्नु, खोत फिगा ओलगत काथायो, छिट्टै पानी आउला जस्तो भन्छ। के हुन्छ अब? पाल्ली छाजेरुल थप्केरुल खाज्या ओप्सिदा भन्छ। थफुल हैन, पाल्ली छाजेरुल थफुल भनेको छिट्टै सामग्रीलाई ढाक्ने थप्केरुल खाज्या ओप्सिदा लिएर आऊ भन्ने। यी छाजे दुरुन छाङ्गोए फोगाने यो सामग्रीहरूलाई चाहिँ गोदाममा भण्डारण गर्नुपर्छ अथवा सुरक्षित तरिकाले राख्नुपर्छ भन्छ। खुरम त्यसो भए छाजेरुल छाङ्गोरो सामानलाई गोदामतिर सारामदुरुल थेरेवलके हो मानिसहरू लिएर आउनेछु रे। के हुन्छ? खुरम छाजेरुल छाङ्गोरो ओमगिल भन्न पर्यो। ओमगिल सारा ओमगिदाको भेष्टी ओमगी भयो अनि ल थप्ने हैन। ओमगिल भनेको ओसार्ने अथवा ओसार्नेवाला मान्छे लिएर आउनेछु भन्ने। छागप्तेगा काम गर्ने टेबल है, छागप्ते भनेको काम गर्ने टेबल चाहिँ नमु छिजाबुन हाने धेरै फोहोर रहेछ नि भन्छ। छेगा छागप्तेरुल मैले काम गर्ने टेबल चाहिँ के त छागप्तेरुल काम गर्ने टेबललाई थाकुल पुस्ने खल्लेरुल खाज्या ओल्गे हो, पुस्ने कपडाको टालो लिएर आउँछ। खल्ले भनेको कपडाको टालो टुक्रा पुस्ने। फ्रेमल फोगो खोरुल वानसँग आशय हो। हरफ त्यो चित्रलाई हेरेर लेख पुरा गर्नु अथवा हरफ पुरा गर्नु भन्छ। खुल भनेको लेख अथवा हरफ। ल खोमियल छौसो थामदाङ शुक्रबारको सरसफाइको जिम्मेवारी के के रहेछ कसको हेर्नु। निछानानको के जिम्मेवारी हो? छागप थोगुरुल छङ्गियाला काम गर्ने औजारको व्यवस्थापन गर्ने। आगुङको के हो? युरी सामुल थाक्ता सिसाको झ्याल पुस्ने। आमिनाको सुरेगिरुल फरिदा फोहोर फाल्ने। माधुको चाहिँ फादागुल सुत्दा भुइँ बढार्ने। ल खुम्यैले छागपजाङ छङसुरुल हालकयो शुक्रबार कार्यस्थलको सरसफाइ हाल कयो भनेको गर्नेछौँ। छागप थोगुरुल काम गर्ने औजार चाहिँ सारामुन निछानान सिए के गर्ने हो? थोगुरुल छङ्नी हाल हाल गर्ने बाँकी छैन शुक्रबार। छङ्नी हादालाई चाहिँ के गर्ने? छङ्नी हाल सारामुन निछानान सिए भने। युरी छाङ्गुल थाक्कालाई के गर्ने? थाकुल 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 सारामुन आगुङ सिए। सुरेगिरुल खरिल खरिल सारामुन आमिना सिए। खुरीको अनि फादागुल के सुल सुरुल हैन सुरुल सारामुन मादु सिए हो भने। उरीगा इलानुन छागप जाङिनीका हामीले काम गर्ने कार्यस्थल भएकोले के कुताके छङसासिदा सफा हुने गरी सफा गरौँ भनेर भन्दैछ। ल संवाद 2।
안녕하세요. 내일부터 창고 관리를 담당할 아궁이라고 합니다.
सबै बोल्नुपर्छ नि है। ल के बोल्नु आइहाल्छ, योभन्दा राम्रो बोलिदिन्छु कि अब के सुनाइरहनु भनेर हो कि है, नबोल्नै नआएर हो कि पढ्नै नआएर हो कि त्यो त थाहा पाउनु पऱ्यो नि त। ल ल आगौँले के भन्दैछ?
안녕하세요. 내일부터 भोलिदेखि चाहिँ छाङ्गु ख्वाल्लीरुल थामदाङ हाल भन्छ। गोदामको व्यवस्थापन गर्ने जिम्मा भएको आगुङ इराको हामीलाई जिम्मा लिएको आगुङ भनेर भन्छन्। उसले आफ्नो परिचय दिइरहेछ नि त। भोलिदेखि गोदामको व्यवस्थापन गर्ने जिम्मेवारी भएको आगुङ भनेर भन्छन् भनेर परिचय दिइरहेछ। ल,
반갑습니다. 창고 관리를 해봤어요?
반갑습니다 भेटेर खुसी लाग्यो हो, आभारी छु खुसी लाग्यो भनेको। 반갑다 भनेको खुसी हुनु, आभारी हुनु। 창고 관리를 해봤어요. गोदामको व्यवस्थापन गरी हेर्नु भएको छ भनेर सोध्दैछ।
아니요. 안 해봤지만 열심히 하겠습니다.
यो भिएससीसँग आ अ य हे फोदा भनेको यी हेर्नु भनेको कुनै पनि काम गरी हेर्छु भन्ने हो। आ अ य हे फत्ता भन्यो भने चाहिँ यी हेरेँ, कुनै पनि काम गरी हेरेँ, अनुभव लिई हेरेँ भन्ने अर्थ हो। खुवायो भनेको चाहिँ कुनै पनि काम गरी हेर्छु भनेको। ल के भन्छ? आनी होइन, आजभन्दा अगाडि चाहिँ गरेको छैन। आनै फच्चिमान गरी नहेरेको भए तापनि 열심히 하겠습니다 मेहनत चाहिँ गर्नेछु भनेर भन्दैछ। ए कहाँ गइछ?
창고 관리에서는 재고를 파악하는 게 중요해요.
गोदामको व्यवस्थापनमा चाहिँ स्टक सामग्रीलाई अभिलेख रेकर्ड राख्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्दैछ।
그리고 냉동 창고는 적정 온도를 유지하는 게 아주 중요하고요.
그리고 अनि 냉동 창고는 भनेको फ्रिज गोदामलाई चाहिँ 적정 온도를 उपयुक्त अथवा उचित तापक्रमलाई चाहिँ 유지하는 게 कायम राख्ने कुरा चाहिँ 아주 중요하고요 धेरै महत्त्वपूर्ण हुन्छ भनेर भन्दैछ। ल
네, 알겠습니다.
내일
हजुर बुझेँ भनेर भन्दैछ।
창고로 들어올 물건이 많아요.
भोलि गोदामतिर 들어올 भनेको आउने, 물건이 많아요 भोलि चाहिँ गोदाममा आउने सामान चाहिँ धेरै छ,
잘 정리해 주세요.
राम्रोसँग व्यवस्थित गरिदिनुहोस् भन्छ।
앞으로 잘 부탁해요.
अब आइन्दा चाहिँ राम्रो प्रतिक्रियाको, राम्रो रेस्पोन्सको होइन, राम्रो ऊ होस् भन्ने कामना गर्छु भन्न खोजेको है। अब आइन्दा राम्रो होस् भन्ने कामना गर्छु। ल जवाब दिइहेर्नु त। 아궁씨는 내일부터 무슨 일을 할 거예요 भन्छ। कस्तो काम गर्छ? 창고 관리하는 일을 할 거예요 भन्छ। गोदामको व्यवस्थापन गर्ने काम गर्छ। 냉동 창고를 관리할 때 फ्रिज गोदामलाई व्यवस्थापन के अरे रेखदेख गर्ने बेलामा 중요한 것이 뭐예요? महत्त्वपूर्ण कुरा चाहिँ के हो? 온도를 유지하는 게 중요해요 भन्छ। तापक्रमलाई कायम गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्छ 냉동 창고मा। ल उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नु भन्छ। यहाँ अभिव्यक्ति के छ? 작업장에서 사용하다 कार्यस्थलमा प्रयोग गर्नु, 물건 सामान मूल्य 창고에 보관하다 गोदाममा भण्डारण गर्नु। 이건 뭐예요? यो के हो भन्दैछ गाले नाले के भन्छ? 작업장에서 사용할 물건이요. कार्यस्थलमा प्रयोग गर्ने सामान हो। 이건 물류 창고에 보관해야 돼요 भन्छ। यो चाहिँ मूल्य छाङ्गोमा चाहिँ भण्डारण गर्नुपर्छ अरे। 그럼 त्यसो भए 제가 옮겨 놓을게요. त्यसो भए मैले ओसारेर राख्नेछु भन्न खोजेँ। त्यस्तै गरी भन्नु पर्यो। 이건 뭐예요? यो के हो भन्नु त? के हो त? खोइ त 구내 식당에서 술, सुधालाई के गर्ने? 술 भनेको क्यान्टिनमा प्रयोग गर्ने 음식 재료 यो भन्नु पर्यो नि, खानेकुराको सामान हो भन्नु परेन हो। 이건 के त? 냉장 창고에 저장해야 돼요. यो चाहिँ चिस्यान गोदाममा चाहिँ भण्डारण गर्नुपर्छ। 그럼 제가 옮겨 놓을게요. त्यसो भए मैले राख्छु भन्छ। उदाहरण हेरेर पनि कहाँ भन्न भएको म के यु용한 표현 भन्छ, उपयोगी भनाइ के छ यहाँ? 제 생각에도 그래요 भन्छ। मेरो सोचाइमा पनि त्यही हो। अरूले केही कुरा भन्यो गर्यो विचारधारणा राख्यो भने मैले पनि त्यही सोचेको, मेरो सोचाइमा पनि त्यही हो भनेर अरूको विचारधारालाई चाहिँ समर्थन गर्ने। ल I think so to भन्छ। ल गाले के भन्दैछ? गाको उसको आफ्नो सोचाइ भनिरहेछ नि, के लागेछ गालाई भनेदेखि होइसिक्तो होइसा सेङवाले स छुङ्गान इलिन गतका थायो भन्छ। कम्पनीको पार्टी पनि कम्पनीको जीवनयापनमा चाहिँ महत्त्वपूर्ण काम हो जस्तो लाग्यो भन्छ। कम्पनीको पार्टी गर्नु पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण काम हो जस्तो लाग्यो भन्छ। नाले के भन्छ? छे सेङ्गाको त खुरे हो ल हो, मेरो सोचाइमा पनि त्यही हो, मैले त्यही सोचेको हो भनेर भन्दैछ। ल त्यस्तो स्थिति आयो भने के गर्ने अब? छे सेङ्गाके त खुरे हो, मेरो सोचाइमा पनि त्यही हो भन्ने साथी पनि खुसी। ल 한국의 산업 구조 भन्छ कोरियाको औद्योगिक संरचना। 산업 भनेको के हो? उद्योग, उद्योग धन्दा। 산업, 공업, 생업 पनि भन्न मिल्छ। 생업, 생산 भनेको उत्पादन गर्ने व्यवसाय हो नि त। अब यस्तै यसरी भन्ने। ल अब त खुजो भनेको संरचना, बनावट अथवा संरचना। ल यो घुमेको छैन अनि मलाई मात्रै हाने कि जस्तो लाग्यो तालुमा है। ल 한국의 산업 구조는 कोरियाको औद्योगिक संरचना चाहिँ खिसुल 혁신과 भन्छ। खिसुल भनेको प्रविधि, 혁신과 भन्छ नवीनतम प्रविधि, नयाँ प्रविधि भन्नु पर्यो। 혁신 नयाँ मिनिङमा नवप्रवर्धन के जे छ त्यो भए पनि जे भए पनि के हो, नयाँ नयाँ नवीनतम प्रविधिहरूलाई र खुल्लो खलुवाए तारा ग्लोबलाइजेसन अनुसार, विश्वव्यापीकरण अनुसार अब विश्वमा के के भइरहेछ, कुन कुन नयाँ प्रविधिहरू आइरहेछ, कसरी के गरिरहेछ, त्यही अनुसार भन्न खोजेको। छिसोक चक्रो निरन्तर रूपमा, ल नबोल्नु न किन पढ्नु, छिसोक यन्सोक यति त मैले भन्छु भनेर होला। अब मैले को बोलेको ठ्याक्कै थाहा पाएँ भने चाहिँ यहाँ अगाडि आएर पढाउन लाउँछु मैले। अब आउने मान्छेले गर्नु पऱ्यो नि त। छिसोक यन्सोक खेसोक होइन, कुजुनही अथवा कुनिम अप्सी भन्ने, कुनिम अप्सी। यो भन्न खोजेको चाहिँ छिसोक यन्सोक खेसोक लगातार निरन्तर नर भन्ने अर्थ हो। कुजुनी भनेको चाहिँ एकनासले कुनै पनि काम चाहिँ निरन्तर एकनासले गरिराख्ने भन्ने अर्थ हो। अनि कुनिम अप्सी भनेको कुन्था भनेको छोड्नु होइन, कुनिम अप्सी भनेको नछोडिकन काममा लाग्नु भनेको पनि निरन्तर लाग्नु, लगातार लाग्नु भनेकै त हो नि होइन। हो जस्तो कुन्था भनेको त फेरि छिनाल्नु चुडाल्नु भन्ने नि अर्थले हुन्छ। तार काट्ने, डोरीहरू काट्ने छिनाल्नेलाई पनि कुन्था भन्ने हो। तर त्यो चाहिँ अब नछिनाली नचुडाइकन नछोडिकन भन्ने अर्थले बुझ्नु न। यहाँ कुन्था कहिलेकाहीँ थाम्बेरो कुन्था भन्यो भने चुरोट काट्ने भने होइन, चुरोट खाने बानी छोड्ने भने हो नि त। त्यस्तै गरी चाहिँ कुनिम अप्सी भनेको कुनै पनि कामलाई नछोडिकन लाग्ने भन्न खोजेको हो।
पाजी मप्सी पनि हुन्छ।
पाजी मप्सी नछुटाइकन हो, त्यो चाहिँ अलिकति हुँदैन होला यसो। ल यो निरन्तर लगातार रूपमा चाहिँ छिसोक चकुरो निरन्तर रूपमा ख्यनवा आगो इसुमिदा भन्छ। के हो ख्यनवा आधा भनेको? ख्यनवा आधा र ख्यानग्याङ आधा परिवर्तन हुनु भनेको अवस्था परिस्थिति परिवर्तन हुने भनेको। ल ख्यानग्याङ आधा। अब यसले यो एक लाइनमा के भनेको भनेदेखि चाहिँ कोरियाको औद्योगिक संरचना चाहिँ नवीनतम प्रविधिहरू र विश्वव्यापीकरण विश्वभरि प्रयोग भएको प्रविधि अनुसारलाई चाहिँ छिसोक चक्रो निरन्तर रूपमा अपडेट भएर नि नयाँ नयाँ प्रविधि विश्वमा के आयो त्यही अनुसार भन्न खोजेको भएर खानुवा आगो सीमित निरन्तर चाहिँ परिवर्तन भइरहेको छ भन्छ। ख्वागएनन् विगतमा, ख्वाग भनेको विगत अथवा भूतकाल हो नि त। विगतमा चाहिँ नोङप वा ख्याङखो भन्छ कृषि उद्योग र ख्याङखो भनेको चाहिँ साना उद्योग, घरेलु तथा साना उद्योग भन्छ नि यहाँ नेपालमा, सानोतिनो उद्योगहरू घरेलु रूपमा प्रयोग गर्न सञ्चालन गर्न मिल्ने उद्योगहरूलाई चाहिँ हल्का उद्योग भनेको त्यही सानो खालको उद्योग, थोरै लगानीमा सञ्चालन गर्न मिल्ने सानो सानो उद्योगहरू। अनि छुङसीमे भन्छ केन्द्रित भएको सानब खुजो याचिमान भन्छ औद्योगिक संरचना भए तापनि कोरियाको चाहिँ पहिला कि विगतमा चाहिँ के रहेछ, कृषि उद्योग र घरेलु उद्योगलाई चाहिँ केन्द्रित भएको औद्योगिक संरचना भए तापनि 현재는 अहिले वर्तमान समयमा आएर चाहिँ अथवा हाल भनेको हुन्छ, 현재 भनेको हाल अथवा वर्तमान समयमा चाहिँ 제조업 उत्पादनमूलक उद्योग र 서비스업 भनेको सेवामूलक उद्योग, उत्पादन र सेवामूलक उद्योग दुङ आदि 고부가 가치 भन्छ उच्च मूल्य पर्ने अथवा उच्च मूल्यवर्धन भएको भनेको महँगो सामानहरू पर्ने चाहिँ सानबी उद्योग चाहिँ महँगो सामानहरू उत्पादन गर्ने उद्योगको फिजुङ्गी भनेको अनुपात दर, यो फिजुङ फियुल भनेको अनुपात अथवा दर चाहिँ के छ? हिस्सा भने नि भयो। नोप्था जसुनिदा उच्च भइदिएको छ, बढिदिएको छ भनेको। नोप्ता उच्च हुनु, अग्लो हुनु, नोप्तासँग आजिदा अजिदा यजिदा हेजिदा भनेको दै जानु अथवा कुनै पनि कुरा पहिलाभन्दा फरक हुँदै जानु भन्ने व्याकरण रहेछ। नोप्था जसुनिदा भनेको उच्च भइदिएको छ। ल यो बुझ्यो होला, यो बुझ्यो? बुझ्यो भने भन्नु, साथीलाई सोध्ने होइन, मलाई सोध्नु। ल नङ्गप कृषि उद्योग, अ भनेको हो माछा पालन उद्योग भन्यो भने बिग्रियो, माछा पालन उद्योग होइन हो। अ भनेको चाहिँ माछा मार्ने अथवा माछा समाउने उद्योग हो। समुद्रमा गएर माछा समाउने, माछा मार्ने उद्योग हो, पाल्ने उद्योग होइन। यो आफूले पालेको होइन, समुद्रमा गएर माछा समाउने मार्ने उद्योगलाई चाहिँ अ भन्ने। अनि याङसिक अप भनेको चाहिँ हो यो चाहिँ माछा पाल्ने अथवा हुर्काउने उद्योग। यहाँ चाहिँ बुझिन्छ कि बुझिँदैन? यो के रहेछ? माछा पाल्ने अथवा हुर्काउने व्यवसाय, हुर्काउने व्यवसाय अथवा उद्योगै भने नि भइहाल्यो। अ भनेको चाहिँ फरक छ। अ भनेको चाहिँ माछा पाल्ने हुर्काउने उद्योग होइन, माछा मार्ने उद्योग हो। याङसिगप भनेको चाहिँ याङसिगप ल। अनि सुसानप भन्छ। सुसानप भनेको चाहिँ के हो? सामुद्रिक खानेकुराहरू, सी फुडहरूलाई चाहिँ जम्मा गर्ने समाउने उद्योग हो। सु भनेको पानी, सान भनेको के हो?
पहाड।
सेङसान भनेको के हो? उत्पादन होइन त? सेङसानबाट सान। सु भनेको पानी, सेङसान भनेको सेङसान उत्पादनबाट सान, अप भनेको उद्योग व्यवसाय भन्ने भइहाल्यो। अनि के भयो त? सुसाना भनेको
सामुद्रिक उद्योग।
पानीमा सामुद्रिक उत्पादन, सी फुडहरूको चाहिँ सामानहरू उत्पादन गर्ने अथवा पानीमा, समुद्रमा, पोखरीमा यसरी केही कुराहरूलाई चाहिँ उत्पादन गर्ने उद्योग भनेको।
सामुद्रिक उत्पादन।
ल यसरी उस्तै उस्तै अर्थले बुझ्नुपर्छ। इमप भनेको वन उद्योग, फरेस्ट्री भन्छ नि होइन, वनजन्य उद्योग, वनमा पाउने स्रोत साधनहरूबाट सञ्चालन भएको उद्योग, जस्तो फर्निचर उद्योग, यस्तो यस्तो उद्योगहरू। कृषि नोङ्गा भनेको कृषि सामग्रीबाट सञ्चालन हुने उद्योग। ल दुङ्गे आदिको इल्छा सानगुन पहिलो श्रेणीको उद्योग। छा भनेको के हो? छा भनेको अन्तर अथवा भिन्नता हो। अन्तर अथवा भिन्नता, अन्तर भिन्नता भनेकै श्रेणी, तह, वर्ग हुन्छ होइन। यो छाई भनेर आएको नि, छाई भनेको अन्तर भिन्नता होइन त, छाईबाट। अनि इल्छा भनेको पहिलो तहको, पहिलो श्रेणीको, पहिलो वर्गको भन्न खोजेको हो त होइन। ल पहिलो श्रेणीको उद्योग चाहिँ हानगुके छन्छे जिडिपिएस, कोरियाको सम्पूर्ण अथवा सम्पूर्ण जिडिपिएस भनेको, जिडिपी भनेको के हो? Domestic product. ल जिडिपी भनेको चाहिँ ग्रोस डोमेस्टिक प्रोडक्ट भनेको चाहिँ कुनै पनि देशको, त्यो देशको एक वर्षभरिको कुल वस्तु तथा सेवाको उत्पादन भएको कुरालाई चाहिँ त्यो पैसामा, मुद्रामा ट्रान्सफर गरेर यति भयो भनेर हिसाब निकाल्ने काम के हो? जिडिपी। ग्रस डोमेस्टिक प्रोडक्ट भनेको कुल ग्राहस्थ उत्पादन भन्छ नेपालीमा होइन। यो अब एक वर्षभरिमा त्यो देशले सामान, चिजवस्तुहरू, सेवामूलक उद्योगहरूबाट अथवा कामहरू के के कुरा उत्पादन गर्यो, कति के गर्यो भनेर त्यसलाई चाहिँ मौद्रिक भनेको मुद्रामा टोटलमा हिसाब गरेर कन्भर्ट गरेर निकाल्ने कुरालाई जिडिपी भन्छ है। छाछी आनन्द भनेको ओगट्ने, स्थान लिने, ओगट्ने भनेको होइन। छाछी आनन्द फिजोगी साङ्दे चकुरो नाचिमान भन्छ हो। अब यसले कृषि उद्योग रे माछा मार्ने उद्योग होइन, वन जङ्गलसँग सम्बन्धित उद्योगले चाहिँ सम्पूर्ण उद्योगको कोरियाको पहिलो श्रेणीको उद्योग भन्दो रहेछ यसलाई चाहिँ होइन। यो पहिलो श्रेणीको उद्योगले चाहिँ कोरियाको सबै जिडिपीमा चाहिँ कुल जिडिपीमा चाहिँ छाछी आनन्द फिजुङ्गी ओगटेको, फिजुङ भनेको के हो? हिस्सा, अंश यस्तो भन्ने दर चाहिँ ओगटेको हिस्सा चाहिँ साङ्दे चकुरो तुलनात्मक रूपमा भनेको, साङ्दे भनेको विपक्ष, दोस्रो पक्ष भनेको होइन, भनेको अरूको तुलनामा, अरू उद्योगहरूको तुलनामा चाहिँ तुलनात्मक रूपमा चाहिँ नाचिमान कम भए तापनि, नाता भनेको होतो हुनु, कम हुनु भनेको होइन, हो, अनि कम भए तापनि होतो भए चाहिँ ल ठिक छ। खुङमिने भन्छ नागरिकको, नागरिकको खिबोन सेङवाले भनेको आधारभूत जीवनयापनमा, यो खिबोन भनेको आधारभूत, खिबोन खिछो भनेको आधारभूत अथवा बेसिक भनेको आधारभूत जीवनयापनमा चाहिँ फिर्यान आवश्यक पर्ने। नोङसानमूल भनेको के हो? कृषिजन्य सामग्रीहरू। सुसानमूल समुद्र अथवा पानीमा उत्पादन भएको माछादेखि लिएर सीफुड सबै पऱ्यो पानीमा उत्पादन हुने अब सुसानमूल भनेपछि होइन सामग्री। इम्सानमूल भनेको वन बन्ने वनबाट निक्लिने उत्पादन हुने सामग्रीहरू दुङ्गे आदिको। सेङसानेस उत्पादनमा चाहिँ यजनी छुङ्ग्यान यखारुल अझैसम्म पनि, यजनी भनेको अझैसम्म पहिलादेखि पनि थियो अहिलेसम्म पनि छ। यजनी छुङ्ग्यान यखारुल आगो महत्त्वपूर्ण भूमिका चाहिँ आगो सिमिदार निभाइरहेछ। अब जिडिपीमा चाहिँ थोरै हिसाब वटा छ अरे, हिसाब गर्ने हो भने अरू उद्योगको भन्दा जिडिपीमा चाहिँ यो कृषि उद्योगले, माछा मार्ने उद्योग र वन जङ्गलसँग सम्बन्धित उद्योगले चाहिँ थोरै जिडिपी ओगटे भए पनि के छ, मान्छेको दैनिक जीवनयापनमा चाहिँ आधारभूत जीवनयापनमा आवश्यक पर्ने सामानहरू चाहिँ यस यिनीहरूले नै उपलब्ध गराउने भएको भएर यसको के छ, यसको महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ पहिला पनि थियो अहिले पनि छ भन्छ। जिडिपी कम भयो भन्दैमा यो उद्योग नभए नै हुन्छ भन्ने हो त होइन। अब कृषिबाट माछा मार्ने यिनीहरूबाट उत्पादन भइदिने मान्छेले के खान्छ त? अब उद्योग धन्दाबाट खानेकुरो त बनाइसकेको छैन नि अहिलेसम्म, त्यो त उत्पादनै गर्नु पऱ्यो नि त, चाहियो नि त। महत्त्वपूर्ण भूमिका त छ, यो नभए त अब बाँच्नै भएन नि मान्छे। जिडिपीमा कम ओगटे पनि भनेर भन्न खोज्दैछ। तपाईँले भन्न खोजेको के हो? ठिक छ। ल अब 현재 한국은, 현재 भनेको के हो? अहिले हालको वर्तमान समयको 한국은 कोरिया चाहिँ 전자 इलेक्ट्रोनिक, 자동차 अटोमोबाइल कार गाडीहरू, 조선 पानी जहाज हैन, पानी जहाज उत्पादन, छेजोबाट छो सन भनेको सन भाग, पानी जहाज उत्पादन गर्ने उद्योगलाई छोसन भन्ने सर्टकटमा हो छोसन। 화학 산업 भनेको रासायनिक उद्योगहरू, रासायनिक केमिकलयुक्त उद्योगहरूलाई चाहिँ दुङ्गेसा आदिबाट। अहिले चाहिँ कोरियामा चाहिँ के हुन्छ, इलेक्ट्रोनिक, अटोमोबाइल, पानी जहाज र केमिकलयुक्त उद्योगहरूबाट चाहिँ सेगे चकिन विश्वव्यापी रूपमा ख्याङछेङ न्याकुल, ख्याङछेङ न्याक, यसलाई नभन्न पर्ने ख्याङछेङ न्याकुल खाजीको सुविधा उच्च प्रतिस्पर्धा गरिरहेछ भने ख्याङछेङ न्याक भनेको प्रतिस्पर्धा। अब अहिले चाहिँ त्यो कृषि उद्योग, माछा मार्ने उद्योग, वन उद्योगतिर मात्रै सीमित भएन। अहिलेको कोरियाले के गर्छ, विद्युतीय सामग्री, अटोमोबाइल, पानी जहाज उद्योग र रासायनिक केमिकलयुक्त उद्योगहरूमा चाहिँ विश्वमा नै अरूसँग प्रतिस्पर्धा गरिरहेछ भन्छ है। थोकी विशेष गरी सामसङ सुनेकै होला सबैले नाम है, ह्युन्दाई, हुन्डाई भन्छ यसलाई, कार गाडीहरू उत्पादन गर्ने हो ह्युन्दाई, हुन्डाई। एलजी वा खाथुन भन्छ, एलजी भनेको एलजी नै हो, ब्रान्ड खास गरी छ होइन। जस्ता थेगी थे खियब दुरी भन्छ, थे भनेको ठुलो, खियब भनेको पनि उद्योग धन्दै हो। होइन के भने हामीले खोङअप, सानअप, सेङअप होइन भनेको अब खियब पनि हुन्छ, उद्योग धन्दा हो त्यो पनि। अनि थे खियब दुरी भन्छ, ठुला उद्योगहरूले चाहिँ ग्लोबल सिजाङेस विश्वव्यापी बजारमा चाहिँ छुङ्ग्यान विचिरुल महत्त्वपूर्ण स्थान चाहिँ छाची आएको स्थितिमा ओगटेको छ। यसले चाहिँ सामसङले, हुन्डाईले, एलजी जस्ता ठुला उद्योगहरूको चाहिँ यसले चाहिँ विश्वव्यापी रूपमा महत्त्वपूर्ण स्थान ओगटेको छ भन्छ विश्वभरि, विश्व बजारमा है। तोहान त्यसै गरी IT वा सोफुथुए भन्छ, IT अथवा सफ्टवेयरमा भनेको इन्फर्मेसन टेक्नोलोजी हो। IT भनेको सफ्टवेयरमा चाहिँ सानो IT र सफ्टवेयर उद्योगको फाल्चनल भन्छ विकासलाई चाहिँ फाथाङहरू आधार मानेर अथवा पृष्ठभूमिको रूपमा हैन मानेर। खुम्यङ भनेको वित्तीय अथवा आर्थिक भने पनि हुन्छ। ख्ययुग भनेको शिक्षा, उइर्यो भनेको के हो? मेडिकल अथवा अस्पताल जाने, उपचार गर्ने। ख्वानवाङ भनेको पर्यटन, आर्थिक, शैक्षिक, स्वास्थ्यसँग सम्बन्धित मेडिकल र ख्वानवाङ भनेको पर्यटन हैन, पर्यटन दुङ्गे आदिको सर्भिस सर्भिसु सानबी सर्भिस उद्योगमा चाहिँ के के पर्ने रहेछ ल हेर्नु, आर्थिक, वित्तीय, शैक्षिक, मेडिकलहरू, अस्पतालहरू र पर्यटन उद्योगहरू चाहिँ सर्भिस सानबी। यो चाहिँ सेवामूलक उद्योग हो। अब सेवामूलक उद्योगको 한국의 디지털 경제 발전을 कोरियाको डिजिटल आर्थिक विकासलाई चाहिँ इकुलगो इसिमिदा नेतृत्व गरिरहेछ भन्छ। इकुल्दा भनेको नेतृत्व गर्नु होइन, इकुल्दा भनेको बटुल्नु हो।
उल्टा
इकुल्दा कुल्दा तान्नु, अब भन्न मिल्छ।
उल्टा हो।
कुल्दा त यस्तो हो, कुल्दा भनेको तान्नु खिच्नु हो होइन। अरूको ध्यान तान्नु ध्यान खिच्नु भनेको पनि अब प्रशंसा बटुल्नु प्रख्यात हुनु भन्ने त्यसरी त्यसरी त भन्न मिल्छ, ठिक छ ल होइन। इकुल्दा अथवा यसलाई चाहिँ के भन्छ नेतृत्व गर्नेलाई? छिदो आधा पनि भन्छ, छिदो आधा नि भन्छ। सिधो आधा चाहिँ प्रयास गर्ने कोसिस गर्ने हो, छिदो आधा भनेको चाहिँ नेतृत्व गर्ने हो, छिदो आधा हो। खुरिको अनि हानगुके खेपप कोरियाको के हो? कोरियन पप भनेको के पप, थुरामा ड्रामा, यङवा दुगे भन्छ फिल्म आदिको, सेगे चक इन्गे भन्छ विश्वव्यापी प्रतिस्पर्धामा चाहिँ हिमी भनेको सहयोग पुर्याउँदै जोड दिँदै भनेको, जोड दिँदै मुनवा कन्थेन्सु सानप्तो सांस्कृतिक विषयवस्तुसँग सम्बन्धित उद्योग, सांस्कृतिक उद्योग पनि हुन्छ नि त होइन, चलचित्रदेखि लिएर के पप, कोरियन पपको, ड्रामाको, फिल्मको उद्योग पनि हो। नेपालमा पनि चलचित्र उद्योग भन्छ नि होइन, फिल्महरूको उद्योग हो। त्यस्तै विश्वव्यापी इन्गिए हिमिबा भन्छ विश्वव्यापी प्रतिस्पर्धामा जोड दिँदै अथवा त्यसबाट सहयोग पाएर भन्न खोजेको। अब हालियो भनेर चाहिँ विश्वव्यापी रूपमा प्रसिद्ध छ नि त कोरियाको संस्कृति, गीतहरू, नाटकहरू, कोरियन पपहरू छ नि त हो। त्यसबाट साथ पाएर, सहयोग पाएर अथवा त्यसबाट जोड दिएर मुनवा खन्थेन्चु साना भनेको सांस्कृतिक विषयवस्तु, खन्थेन्चु भनेको विषयवस्तु भइहाल्यो कन्टेन्ट, अनि सांस्कृतिक विषयवस्तुको उद्योग पनि खुन छुमकुल फातको सिम्दा ठुलो ध्यान आकर्षण पाइरहेछ भन्छ।
कन्टेन्ट सामग्री
यो उद्योगले पनि विश्वभरि चाहिँ मान्छेको ठुलो ध्यान आकर्षण गरिरहेछ, धेरैको ध्यान खिचिरहेछ भन्छ यसले। ल अब छोइको नेनन भन्छ अहिले पछिल्लो समयमा हालसालै आएर चाहिँ साछा सानप ह्याङम्याङ भन्छ चौथो चरणको औद्योगिक क्रान्ति। चौथो चरणको एकैचोटि कहाँ पुग्यो? होइन, पहिलो चरणको कुरा भएको थियो हो, दोस्रो तेस्रो खोइ त भनेपछि अहिले यहाँ माथि कुरो भइसक्यो। यो कृषि उद्योग यहाँ आएको थियो नि, कृषि उद्योग, वन उद्योग भनेको यो पहिलो चरणको उद्योग भयो हो। अनि अर्को चाहिँ के छ यहाँ दोस्रो चरणमा आइरहेछ नि, इलेक्ट्रिक छादौछाहरू, यो पानी जहाजहरू उत्पादन गर्ने दोस्रो चरणको उद्योग भयो।
इलेक्ट्रोनिक साधन
त्योभन्दा पछि के छ यहाँ खुमयङ आर्थिकसँग सम्बन्धित वित्तीय, शैक्षिक, मेडिकल अथवा पर्यटनसँग सम्बन्धित उद्योग तेस्रो चरणको उद्योग हो।
सफ्टवेयर
कोरियाले क्रमैसँग विकास गर्दै आएको उद्योग हो होइन। अनि अब यो चौथो चरणको उद्योगलाई चाहिँ सानब ह्याङम्याङ सिदेरुल भन्छ। चौथो चरणको औद्योगिक क्रान्तिलाई चाहिँ क्रान्तिको सिधै भनेको पुस्ता, पुस्ता अथवा युग भन्न पर्यो, युग भने नि भयो, पुस्ता भने नि भयो। अब आउने पुस्ता अथवा अब आउने युग भनेको के भइरहेछ यहाँ?
भावी पुस्ता होइन, भावी पुस्ता अथवा
पुस्ता अथवा युग, समय भनेको नि त्यही हो, युग भनेको नि समय हो है। फेरि मैले भने चाहिँ मानेन नभन्नु। ल के हो यहाँ?
तयारी गरेर
चौथो चरणको औद्योगिक क्रान्तिको युगलाई अथवा पुस्तालाई अब आउने समयलाई चाहिँ थेबी आया तयारी गरेर पूर्व तयारी गर्ने भनेको नि यो। थेबी आधा भनेको के हो?
पूर्व तयारी
पूर्व तयारी गर्ने। अब आउने युग भनेको कस्तो युग हो? चौथो चरणको क्रान्ति हुने, औद्योगिक क्रान्ति हुने युग हो। त्यो युगलाई चाहिँ अहिलेदेखि पूर्व तयारी गरेर। फेरि थेफी चाहिँ के हो?
सुरक्षित ठाउँमा जाने।
थेफी आधा, थेबी आधा भनेको पूर्व तयारी गर्नु, थेफी आधा भनेको सुरक्षित हुनु, सुरक्षित हुनु। केही आपद विपद आपतकालीन अवस्थामा चाहिँ भागेर अथवा के गरेर हुन्छ सुरक्षित हुने कुरालाई चाहिँ के भन्छ? थेफी आधा, आफू जोगिने, सुरक्षित हुने।
आगो लाग्ने बेलामा खेपिहाल्यो
इमर्जेन्सी परेको बेलामा फिसाङ्गुबाट भागिन्छ नि इमर्जेन्सी एक्जिटबाट, त्यो के हो? थेफी आधा, सुरक्षित भएको हो नि त। ल कहाँ परेको छ? सानब याङयाङ सिधेरुन औद्योगिक क्रान्तिको युगलाई चाहिँ थेबी आया पूर्व तयारी गरेर।
इन्गोङजिनुङ
इन्गोङ छिनुङ भनेको के हो? कृत्रिम बौद्धिमत्ता। यो छिनुङ भनेको बुद्धि अथवा मान्छेको इन्टेलिजेन्स हो। इन्गोङ भनेको मानव निर्मित, इन भनेको मान्छे होइन त, इन्गानबाट आएको नि, मान्छेले बनाएको कृत्रिम भनेको। यसलाई चाहिँ अङ्ग्रेजीमा आर्टिफिसियल इन्टेलिजेन्स भन्छ, एआई होइन। सुनेको छ एआई? कति के के बनाएर ठिक्दै था के अरे बिग डेटा भन्छ, बिग डेटा कम्पनीहरूलाई उपलब्ध गराउने विभिन्न जानकारीहरू होइन, सबै कुराहरूलाई चाहिँ यो बिग डेटाले उपलब्ध गराउँछ अहिले अब, हैन? बिग डेटा। छायुल सुहेन्छा भनेको स्वचालित गाडीहरू, अटोमोबाइल गाडी, ड्राइभर बिनै चल्नेहरू आइसक्यो, हैन? अनि रोबोट भनेको रोबोट दुङ्गे आदिको खिसुल खेबाले प्रविधि विकासलाई चाहिँ ल के हुन्छ, एआई को, बिग डेटाको अनि स्वचालित कार गाडीहरूको, रोबोटहरूको आदि प्रविधिलाई चाहिँ मानव थुजारो लागेको इसुमा धेरै लगानी गरिरहेछ अरे। थुजा आधा भनेको लगानी गर्नु, यो प्रविधि विकासमा चाहिँ कोरियाले धेरै लगानी गरिरहेछ भन्छ। खेबाल आधा भनेको विकास, हैन, धेरै लगानी गरिरहेछ। इरुल थोङ्गे यो मार्फत सेरौन सङ्जाङ थोङ्ग्यागुल नयाँ वृद्धि विकासको शक्ति भनेको अब नयाँ आउने कुराको वृद्धि विकास गर्ने। सङ्जाङ आधा भनेको के हो? वृद्धि विकास गर्ने। त्यो वृद्धि विकासको शक्तिलाई चाहिँ छातकोजा भन्छ, खोज्न चाहने। यो भिएफसीसँग गोजा आधा भन्ने काम व्याकरण हो, त्यहाँनिर के हो त्यसको अर्थ? गोजा आधा भनेको चाहनु, गर्न चाहनु भन्ने अर्थ हो। सङ्जाङ थुङ्ग्यागुल छातकोजा भनेको नयाँ प्रविधिहरूलाई वृद्धि विकासको शक्तिलाई चाहिँ खोज्न चाहेर चाहिँ नोर्यक आगो सिमदा प्रयास गरिरहेछ, कोसिस गरिरहेछ। नोर्यक आधा सिधो आधा प्रयास गर्नु, कोसिस गर्नु भनेको है, सिधो आधा पनि होला। इरान सानब खुजय भन्छ, यस्तो औद्योगिक संरचनाको खनवानुन परिवर्तन चाहिँ हाङ्गुक ख्याङचे कोरियाको आर्थिक विकासको अथवा अर्थको, अर्थतन्त्रको भन्ने पनि हुन्छ। खुक्चे ख्याङचेङयाकुल अन्तर्राष्ट्रिय प्रतिस्पर्धालाई नोप्पिनुन्दै उच्च बनाउँदै, उच्च बनाएको रे खिया आगो विषयमा उच्च बनाउन योगदान पुर्याएको छ भनेको। खिया आधा भनेको योगदान पुर्याउनु, भूमिका खेल्नु भनेको यस्तो योगदान पुर्याएको छ भन्छ। अब यो लेसन बुझियो होला, मिनिङ राम्रोसँग पढे मान्छेले बुझ्न सकिन्छ के छ र। ल वा किन आधा नबुझे बुझेन भन्नु न, किन बाध्यताले बुझ्नै पर्यो भनेर छैन नि, म यहाँ छु नि है। नबुझेलाई बुझाउनु त आएको नि, नत्र काम के मेरो यहाँ त काम छैन। ल यो लेसन पढिसकेपछि तपाईँले यो तिनवटा कुरा चाहिँ जान्नै पर्छ। जान्नुभयो कि भएन मूल्याङ्कन गर्नु, चेक गर्नु भनेको तपाईँलाई। छागप जाङे वान्याङ खलिए थिए मारलसित कार्यस्थलको वातावरण व्यवस्थापनसँग कुरा गर्न सकिन्छ। छाजे छाङ्गो खलिए थिए कच्चा सामानको गोदामको व्यवस्थापनको बारेमा सोधेर जवाफ दिन सकिन्छ। हेङदङुल छ्यान आनुन फ्यानुल साङ कुनै पनि क्रियाकलापलाई छ्यान आधा भने के हो? सल्लाह सुझाव दिने कुरालाई चाहिँ अभिव्यक्तिलाई चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ। ल यस्तो गर्नु महत्त्वपूर्ण हुन्छ भनेर होइन, ग्रामर पढ्यो नि हामीले। ल अभ्यास भोलि गरेर आउनु, अब गरेको छ छैन थाहा छैन, खासै गाह्रो अभ्यास त होइन, मिचुल चिन अलिअलि बिगारे मात्रै हो तपाईँले। खोइ मिचुल त छैन कि हो
मिचुलको नै पढ्न पऱ्यो कि सर? मिचुल टेक्निक
यहाँ छैन? वाह ल
मिचुलको टेक्निक
ल आजलाई यति गरौँ, 35 च्याप्टर सक्यो। हजुर
मिचुल नै पढ्न पऱ्यो।
सबै इम्पोर्टेन्ट हो।